हेलो साथीहरू नमस्कार। यो 32 इन्ची एलइडी टिभी हो। यो एलइडी टिभीको बारेमा मैले लाइभ भिडियो बनाएर देखाएको थिएँ र यसको चाहिँ हाम्रो नो पिक्चरको प्रब्लम थियो र यसको यो जुन यो क्यापेसिटर छ यो खराब भएको थियो। यो यस्तो यो फुलेको क्यापेसिटर थियो र यो चेन्ज गऱ्यौँ र यो चेन्ज गरेर हामी हुन्छ वा हुँदैन भनेर हामीले यसको ग्राफिक्स आइरहेको थिएन र यो हेरेका थियौँ र यो चाहिँ हाम्रो क्यापेसिटर चेन्ज गरेर पनि यसको ग्राफिक्स आइरहेको थिएन। म हजुरहरूलाई एकपल्ट फेरि लाइनमा हालेर देखाउन गइरहेको छु। यसमा नो पिक्चरको प्रब्लम छ र हेर्नुहोस् यसको इन्डिकेटर बलिसक्यो र अब चाहिँ म यसलाई यो रिमोटले power on, stand by power on गर्न गइरहेको छु। मैले यसलाई अन गरेँ र अन गरिसकेपछि हाम्रो यो चाहिँ हाम्रो जुन ब्याकलाइट छ यो हेर्नुहोस्, ब्याकलाइट चाहिँ बलिसकेको छ र यसमा चाहिँ हाम्रो ग्राफिक्स आइरहेको थिएन। म हजुरहरूलाई यसलाई अगाडिबाट चाहिँ फर्काएर देखाउँछु। यसलाई चाहिँ मैले ल हेर्नुहोस्, यसको चाहिँ यो ब्याकलाइट चाहिँ बलेको छ, यो हाम्रो निलो राष्ट्र देखिरहेको छ र यसमा चाहिँ पिक्चर चाहिँ आइरहेको छैन। र यो प्रब्लमलाई हामीले बन्छ भनेपछि हामीले यसको प्यानललाई बनाउने प्रयास गर्नेछौँ। र मैले यो लाइभ भिडियो मार्फत चाहिँ यसलाई बनाएको थिएन र यसमा हाम्रो प्यानल बनाउनुको लागि टाइम लाग्छ, यसलाई हेर्नुपर्छ लाइन कटिङ गरेर। त्यसैले चाहिँ अब चाहिँ म हजुरहरूलाई यसको यो भिडियो बनाएर हजुरहरूलाई देखाउन गइरहेको छु। यदि यो बन्छ भने यसलाई म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु र यो बन्ने चान्स धेरै नै कम हुन्छ। र यो जुन एउटा मात्र कप भएको जुन यो स्केलर पिसिबी छ यसलाई चाहिँ हामीले यसको जुन हाम्रो भोल्टेज छ यो भोल्टेजहरूलाई कटिङ गरेर हेर्नुपर्ने हुन्छ यसको। र म अब यसको भोल्टेजलाई कटिङ गरेर यसको जुन हाम्रो यो प्यानल छ यो प्यानललाई बनाउने प्रयास गर्दैछु। र मैले यसको लाइनलाई झिकेँ र यो ब्याकलाइट अफ भयो अहिले हाम्रो। र अब चाहिँ म यसको भोल्टेजलाई कटिङ गरेर हेर्नेछु यो चाहिँ हुन्छ या हुँदैन भनेर। र यो भोल्टेज हामीले कटिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले जुन यसको लाइनहरू छ यो लाइनहरू हेर्नुपर्ने हुन्छ। यो हामीले यहाँदेखि लिएर जुन यहाँसम्मको यो लाइनहरू छ यसको चाहिँ हामीले सिकेबी लाइनहरूलाई कटिङ गरेर हेर्नुपर्ने हुन्छ। र म यसलाई कटिङ गरेर हेर्नेछु र यो हाम्रो प्यानल बन्छ या बन्दैन म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। यदि बन्छ भने पनि म हजुरहरूलाई देखाउने छु र यो बनेन भने पनि म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र मैले अघि नै लाइभमा अगाडि लाइभमा चाहिँ यो लाइभ धेरै लामो हुन जान्छ भनेर मैले चाहिँ लाइभलाई मैले स्टप गरेको थिएँ। र यसै गरी हामी यसको यो प्रिन्टलाई हामी चाहिँ पहिला स्क्रैच गर्दैछौँ। यो कटिङ गरेर हेर्नुपर्छ यो लाइनहरूलाई। यहाँबाट कटिङ गरेर भएन भनेपछि फेरि अर्कोतिरबाट हामीले यो कटिङ गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ फेरि हामीले जुन कटिङ गरेको लाइन छ यसलाई फेरि जोड्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी यसलाई पहिला स्क्रैच गर्दैछौँ। यो स्क्रैच गर्नुको कारण के छ भने पहिला चाहिँ हामीले यसलाई स्क्रैच गरेर राख्यो भनेपछि पछि हामीलाई यसमा चाहिँ हामीले यदि यो लाइन कट गरेर यदि भएन भने हामीले चाहिँ यसलाई सोल्डरिङ गर्नुपर्ने हुन्छ र सोल्डरिङ गर्न हामीलाई पछि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले यो चाहिँ लाइनहरूलाई कटिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसको पिनहरूलाई चाहिँ स्क्रैच गरेर सफा गर्न गइरहेका छौँ पहिला। यो र हाम्रो यो म यो अर्को कटरले चाहिँ अब यसलाई स्क्रैच गर्दैछु।
यसको चाहिँ हाम्रो यो लाइनहरूलाई चाहिँ यो राम्रोसँग स्क्रैच गरेर यसपछि चाहिँ हामी यसलाई कटिङ गर्नेछौँ। कटिङ गर्नको लागि हाम्रो जुन यहाँनिर सानो सानो यो प्वाल भएको जुन बोल जस्तो बनाएको छ त्योभन्दा तल्लो भागबाट हामीले चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। यता तल्लो भागमा कटिङ गर्नुपर्ने हुन्छ र यो हामीले योभन्दा माथिल्लो भागमा कटिङ गर्नु हुँदैन र यो तल्लो भागबाट चाहिँ हामीले कटिङ गर्नुपर्ने हुन्छ। र अब चाहिँ म हजुरहरूलाई यसलाई कटिङ गरेर देखाउने छु। र यसलाई कटिङ गर्नको लागि हामीले मैले चाहिँ यस्तो यो सानो लेन्सबाट हेरेर चाहिँ यो लेन्सबाट हेरेर चाहिँ कटिङ गर्न गइरहेको छु। यसको धेरै मसिनो लाइनहरू हुन्छ। यो लाइनहरूलाई चाहिँ हामीले ल हेर्नुहोस्, मैले चाहिँ अहिले यसको लाइनहरूलाई चाहिँ कटिङ गरेँ र यो लाइनहरूलाई चाहिँ मैले कटिङ गरेको हजुरहरूलाई देखाउन गइरहेको छु। यसलाई मैले यो लाइनहरूलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ यो कटिङ गरेका छौँ। यो यहाँबाट चाहिँ यस्तो कटिङ गरेका छौँ। र अब चाहिँ म हजुरहरूलाई एकपल्ट यसलाई चलाएर देखाउँछु। यो टिभी चाहिँ हाम्रो यो स्केलर पिसिबीलाई कटिङ गर्दा अन भयो या भएन भनेर। ल हेर्नुहोस्, अब चाहिँ म यसलाई लाइनमा हाल्न गइरहेको छु। मैले यसको मेन लिडलाई लाइनमा हाल्न गइरहेको छु र हाम्रो यहाँ चाहिँ यसको इन्डिकेटर यता छ र मैले यसलाई लाइनमा हालेँ र यसको इन्डिकेटर अन भयो। र अब चाहिँ हाम्रो यो रिमोटले चाहिँ म यसको यो power on, stand by power on गर्न गइरहेको छु र स्ट्यान्ड बाई पावर अन भयो। र भइसकेपछि अब चाहिँ हाम्रो यो ब्याकलाइट पनि यहाँ बलिसकेको देखिरहेको छ। र यसपछि हामी अब यो टिभी उठाएर हेर्नेछौँ। र टिभी उठाएर हेर्दा चाहिँ हाम्रो अहिले यसको ब्याकलाइट अन भएको छैन र एकैछिन हेर्नुहोस्, यो ग्राफिक्स आयो र ग्राफिक्स आएर गइसक्यो र यस्तो यो लाइन आइरहेको छ। र यसको यो प्यानलमा प्रब्लम छ, यो प्यानल चाहिँ हाम्रो खराब भएको छ र यो प्यानल चाहिँ हाम्रो फेरि हामी यसलाई कोसिस गर्नेछौँ, बन्छ बन्दैन। एकपल्ट म यो जुन लाइन छ यो लाइनलाई फेरि म एकपल्ट यो लेन्सले हेरेर चाहिँ राम्रोसँग यो कटिङ भएको छ या छैन भनेर म हेर्दैछु। र यो लाइनलाई म राम्रोसँग कटिङ गरेर यसपछि म यसको जुन यो ग्राउन्डको लाइन छ यो ग्राउन्डको लाइनलाई चाहिँ म जोडेर पहिला यो दुई तिनवटा लाइनहरूलाई म जोड्नेछु। र जोडिसकेपछि यतापट्टिको यो दुईवटा लाइन र यो यतापट्टिको तिनवटा लाइन साइड साइडको यो लाइनलाई म जोडेर फेरि चाहिँ म यसमा यसलाई अन गरेर म हजुरहरूलाई एकपल्ट देखाउने छु। यतापट्टिको यो तिनवटा र यतापट्टिको दुईवटा लाइनलाई पहिला म एकपल्ट जोड्नेछु। यसलाई चाहिँ हामीले र म यसलाई सोल्डरिङ गर्न गइरहेको छु यसको लाइनलाई।
र अब म हजुरहरूलाई एकपल्ट यसलाई अन गरेर फेरि देखाउने छु। र यसलाई मैले चाहिँ अन गर्नेछु र यसको चाहिँ मैले यो टिभीलाई चाहिँ म उठाउन गइरहेको छु। टिभीलाई चाहिँ मैले उठाएँ र उठाइसकेपछि म यसलाई एकपल्ट यहाँ चाहिँ उभ्याउनेछु। र म हजुरहरूलाई अब यसलाई चाहिँ अन गरेर देखाउनेछु। र यसलाई म अब यसको लिडलाई म लाइनमा हाल्न गइरहेको छु र मैले यसलाई लाइनमा हालेँ र हाम्रो यो इन्डिकेटर चाहिँ अन भइरहेको छ। र अब मैले यसलाई रिमोटले यसको स्ट्यान्ड बाईलाई अन गर्दैछु। ल हेर्नुहोस्, यो अन भयो। स्ट्यान्ड बाई अन भएपछि हाम्रो ल यसको टिभीको नाम आयो र यो अब ग्राफिक्स चाहिँ आइसकेको छ यसमा। अब चाहिँ यो नो सिग्नल लेखेर आइरहेको छ। र यसरी चाहिँ हामीले यसको डिस्प्लेलाई कटिङ गरेर बनायौँ। र अब म यसलाई एकपल्ट म यसलाई फिटिङ गरेर चलाएर देखाउनेछु हजुरहरूलाई यसमा कस्तो चाहिँ पिक्चर बनिरहेको छ भनेर। र मैले अब यसको डिस्प्लेलाई चाहिँ यो म तल पल्टाउन गइरहेको छु र यसलाई मैले पल्टाएँ र यसपछि चाहिँ मैले यसमा एकपल्ट लाइन लगाएर देखाउनेछु। र अब म चाहिँ यसमा यो यसको एभी लिड हाल्न गइरहेको छु। यसमा हाम्रो यो कनेक्सन गर्न गइरहेको छु र अब मैले यसको लिडलाई हालेँ र अब एकपल्ट यस टिभीलाई उठाउन गइरहेको छु। यसमा चाहिँ हाम्रो नो सिग्नल आइरहेको छ र यसलाई चाहिँ मैले एकपल्ट यसरी लगाएँ र यसपछि मैले यसलाई यो सोर्स बटन दबाएर चाहिँ ल हेर्नु, यस्तो चाहिँ हाम्रो यसमा पिक्चर आइसकेको छ र हाम्रो यो पिक्चर चाहिँ अहिले बनिरहेको छ। नो डिस्प्ले ब्याकलाइट अन र नो डिस्प्ले प्रब्लम छ, त्यसलाई मैले सल्भ गरेर देखाएँ। र यसमा यो हाम्रो जुन लाइनिङ आइरहेको छ यो चाहिँ यस्तै आइ नै राख्ने हो र यो चाहिँ हल्का हामीलाई हेर्नको लागि हुन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले चाहिँ बनिसकेको छ।